वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
भगवती सती र महादेवको कथा श्रवण गर्यौं। ध्रुव सानो बच्चाले तपस्या गरेको, सुनीति र सुरुचि दुईटी पत्नी राजा उत्तानपादका रहेका ती कथाहरू हामी तपाईले चतुर्थ स्कन्धमा श्रवण गरेर ध्रुवको अगाडिको वंश, ध्रुवले गरेको तपस्या, 36,000 वर्षको राज्य प्राप्ति, राजा अङ्ग, राजा बेन अनि पृथु महाराजका कथा, 99वटा अश्वमेध यज्ञ सयौं नम्बरको गर्न लाग्दा भगवान विष्णु प्रकट हुनुभएको कथा चतुर्थ स्कन्धमा श्रवण गरेका थियौँ। बोलौँ भागवत भगवानको। पञ्चम स्कन्धमा प्रवेश गरौँ। पञ्चम स्कन्धमा जम्मा 26 अध्याय, 26 अध्याय मध्ये सबैभन्दा सुरुमा ऋषभदेवको चरित्रको कथा आउँछ, भरतको कथा आउँछ। भरत उपाख्यान भन्छ त्यसलाई, भरतजीद्वारा गरिएको राज्य, भरतजीले नै यो नौ खण्डलाई विभाजन गर्नुभएको कथा हामी तपाईँले श्रवण गर्यौँ। अनि भरतजीले अन्तिममा यो जीवन केही होइन रहेछ भनेर शालिग्राम भगवानको सेवा गर्नुभएको कथा, जहाँ चाहिँ आएर काली गण्डकीमा बसेर शालिग्राम भगवानको सेवा गरेर मुक्ति होला भनेको अन्तिममा मृगको वशीभूत हुनुभयो, मृगको योनिलाई फेरि प्राप्त गर्नु पर्यो। त्यही भएर जीवनमा हामी तपाईँले जति नै मेहनत गरे पनि अन्तिम समय राम्रो भएन भने फेरि मुक्ति हुँदो रहेछ भन्ने उदाहरण छ त्यहाँ। त्यही भएर अन्तिममा मृगको योनि प्राप्त गर्नुभयो। फेरि अर्को जन्म भएर जड भरत नामले प्रसिद्ध भएर ब्राह्मणका घरमा जन्म लिएर अन्तिममा फेरि भगवान सङ्कर्षणको जप गरेर मुक्ति हुनुभएको कथा। अगाडि गएर नरकको वर्णन, भूगोल खगोलको वर्णन, अनि माथिका सात लोक र तलका सात लोकको वर्णन भनेर पञ्चम स्कन्धमा हामी तपाईँले त्यो कथा श्रवण गर्न पायौँ। पञ्चम स्कन्धको अन्तिम अध्यायमा नरकको वर्णन हामी सुन्दै थियौँ। ज्योतिषीय वर्णन पनि पञ्चम स्कन्धमै छ। अनि पञ्चम स्कन्धमा नरकको वर्णन गर्दै जाँदा मनुष्यले जे कर्म गरेको छ त्यसको फल स्वतः भोग्नुपर्छ। अनि 28 प्रकारका नरकहरूमा रुमलिनुपर्छ। छनका लागि त 88,000 योनिहरूमा मनुष्य जान्छ, त्यतिवटै नरक हुन्, तर मुख्य 28 प्रकारका नरकको वर्णन गर्दै गर्दै पञ्चम स्कन्धलाई पनि पूर्ण गरियो। बोलौँ भक्तवत्सल भगवानको। अब षष्ठ स्कन्धमा प्रवेश गरौँ। षष्ठ स्कन्धमा जम्मा 19वटा अध्याय छ। 19 अध्यायमा षष्ठ स्कन्धभित्र हामी तपाईँले के प्राप्त गर्यौँ भन्नुहुन्छ भने सबैभन्दा पहिला षष्ठ स्कन्धमा खोल्ने बित्तिकै, प्रारम्भ गर्ने बित्तिकै भगवान नारायणको महिमा छ। अजामिल नाम गरेको त्यो अत्यन्त पाप कर्ममा लागेको व्यक्तिलाई पनि छोराको नाम नारायण राख्दाखेरि मुक्ति भएको कथा, भगवानको नामको महिमाको कथा। गुरुलाई अपमान गर्नु हुँदैन, गुरुलाई अपमान गरियो भने यता इन्द्रले जस्तै दुःख पाइन्छ भनेर गुरु बृहस्पतिको अपमान गरेपछि विश्वरूपलाई वरण गरेको कथा, विश्वरूपलाई हत्या गर्दा ब्रह्म हत्या लाग्यो, त्यसलाई चार भागमा विभाजन ब्रह्माले गर्नुभएको कथा, अनि अन्तिममा त्यति गर्दा पनि उद्धार नभएको अनेक प्रकारले कठोर तपस्या गर्नु परेको इन्द्रको कथा हामी तपाईँले श्रवण गर्यौँ। अनि वृत्रासुर पूर्व जन्ममा चित्रकेतु करोडौँ रानी भए पनि सन्तुष्टि नभएको कथा हामीले श्रवण गर्दै गर्दै षष्ठ स्कन्धलाई पूर्ण गरेका थियौँ। बोलौँ भक्तवत्सल भगवानको। सातौँ स्कन्ध जम्मा 15 अध्याय। सप्तम स्कन्धमा हामी प्रवेश गर्दाखेरि हामीले त्यहाँ गएर सुरुमा के को कथा, भगवान नरसिंह भगवान प्राकट्य हुनुभएको कथा, भक्त प्रहलादले तपस्या ध्यान गरेको, तपस्या गर्नु परेन भक्त प्रहलादले, पिताले तपस्या गर्यो मन्दराचल पर्वतमा गएर हिरण्यकश्यपुले अनेकौं तपस्या गरेर वरदान प्राप्त गर्यो, तर पनि अन्तिममा जब दिन आइपुग्छ नि कसैको केही लाग्दैन। भक्तमाथि अत्याचार, आफ्नो छोरामाथि दुराचार गरेको कारणले नरसिंह भगवान प्रकट हुनुभयो। नरसिंह भगवानद्वारा हिरण्यकश्यपुको उद्धारको कथा अनि अगाडि गएर यस चराचर जगतका सत्य सनातन धर्मको वर्णन, यो भित्र भएका नियमहरू, मानवले पालन गर्नुपर्ने आचार संहिताहरूलाई पालन गराउँदै गराउँदै सप्तम स्कन्धलाई पनि पूर्ण गरिन्छ। बोलौँ भक्तवत्सल भगवानको। अब अष्टम स्कन्ध, अष्टम स्कन्धमा 24 अध्याय छन्। कति? 24। त्यहाँ प्रारम्भमा हामी तपाईँले कथा सुनेका थियौँ। सबभन्दा पहिले गजेन्द्र र ग्राहकको कथा हामीले तपाईँले श्रवण गर्यौँ। गजेन्द्र मोक्षको कथा हामी तपाईँले अष्टम स्कन्धमा श्रवण गर्यौँ। गजेन्द्र मोक्ष भइसकेपछि समुद्र मन्थनको कथा हामी तपाईँले श्रवण गर्यौँ। अनि देवता र असुरको सङ्ग्रामको कथा अनि वामन भगवानको प्राकट्यको कथा हामी तपाईँले अष्टम स्कन्धमा श्रवण गरेर अष्टम स्कन्धलाई पूर्ण गरेका थियौँ। बोलो भागवत भगवानको। नवम स्कन्ध, नवम स्कन्धमा पनि 24 अध्याय रहेछन्। नवम स्कन्धमा रहेका 24 अध्यायभित्र हामी तपाईले अनन्त राजाहरूका कथा, राजा हरिश्चन्द्रका अनि इक्ष्वाकु वंशका कथाहरूलाई श्रवण गर्दै गर्दै अगाडि गएर भगीरथद्वारा तपस्या गरेर गंगा देवीलाई अवतरण गराउनु भयो पृथ्वीमा भन्ने कथा, अनि महाराज भगीरथको त्यो दिव्य तपस्याद्वारा भागीरथी गंगा भएर गंगा सागरमा राखेका ती समस्त पूर्वजहरूको मुक्तिको कथा हामी तपाईले कहाँ श्रवण गर्यौं त भन्नुहुन्छ भने नवम स्कन्धमा। नवम स्कन्धमा भगवान श्री मर्यादा पुरुषोत्तम रामचन्द्रको कथा, सूर्यवंशीय चन्द्रवंशीय राजाहरूको कथा श्रवण गरेर हामीले नवम स्कन्धलाई पनि पूर्ण गरेका छौँ, जहाँ 24 अध्यायहरू छन्। बोलौँ बालकृष्ण भगवानको। अब आउँछ दशम स्कन्ध पूर्वार्ध। दशम स्कन्धको पूर्वार्धमा 49 अध्याय रहेका छन् भने त्यहाँ हामी तपाईले प्रारम्भमा पृथ्वीमा अत्यन्त पापी दुराचारीहरू राजाहरूको साम्राज्य बढ्दै गएपछि गाईको स्वरूप धारण गरेकी पृथ्वी गएर ब्रह्मा कहाँ प्रार्थना गर्नु, ब्रह्माद्वारा विष्णु कहाँ लिएर जानु, भगवान विष्णुले केही समयमा म देवकी र वसुदेवको घरमा अवतरित हुनेछु भन्नु, अनि कंसद्वारा वसुदेवसँग विवाह गरेर लिएर जाँदै गरेकी कन्यालाई मार्न खोज्नु, अनि त्यस पश्चात वसुदेवले प्रार्थना गरेर आफ्नी पत्नी नमार्न भनेर प्रार्थना गर्नु, 6वटा सन्तान कंसले मार्नु, सातौं नम्बरमा स्वयं साक्षात भगवती जगदम्बाको प्रतिबिम्ब योग माया प्रकट हुनु, आठौं गर्भमा भगवान श्री कृष्णको प्राकट्य हुनु। बोलौँ बालकृष्ण भगवानको। त्यस पछाडिका अध्यायहरूमा पुतनादेखि लिएर तृणावर्त अनेक प्रकारका राक्षसहरूलाई पठाउनु, दैत्यहरूलाई पठाउनु, तर जति आए पनि भगवानले सबैलाई संहार गर्नु, कालिया नागलाई दमन गर्नु, अनि पर्वत एक हातमा गोवर्धन पर्वत धारण गर्नु, अनि यस्तै प्रकारले यज्ञ पत्नीहरूमाथि उद्धार गर्नु, गोपिकाहरूको हृदयमा प्रेम सद्भावना राख्नु, गोपीहरूसँग रासलीला रच्नु, अन्त्यमा गोपीहरूलाई छोडेर वृन्दावनबाट मथुरा जानु, आफ्नै मामा कंससँग युद्ध हुनु र मामा कंसको उद्धार गर्नु, कंसको उद्धार भएपछि अग्रसेन नाम गरेका राजालाई राजा बनाउनु, अनि त्यस पश्चात 17 पटकसम्म युद्धमा आएको जरासन्धसँग युद्ध हुनु, त्यस पश्चात भगवान श्रीकृष्ण गएर द्वारिकामा प्रवेश गर्नु र द्वारिकापुरीको निर्माण गर्नु। बोलौँ द्वारिकाधीश भगवानको। द्वारिकामा पुगेर भगवान श्रीकृष्णको विवाहको समय हुनु, रुक्मिणीलाई हरण गरेर विवाह गर्नु, अरू 8वटी पटरानी अनि 16,100 जो नरकासुरले आफ्नो वशमा राखेका थिए, बन्दगी बनाएका, उनीहरूलाई मुक्ति गराउनु, उनीहरूसँग विवाह हुनु, प्रत्येक 8 पटरानीबाट 10-10 सन्तान हुनु, प्रद्युम्न आदि गरेका सन्तान हुनु, नृग राजालाई मुक्ति गराउनु सम्मको कथा दशम स्कन्धमा को उत्तरार्धमा हामी तपाईले श्रवण गर्दै गयौँ। राजसूय यज्ञमा सम्मिलित हुनु, राजसूय यज्ञमा गएर शिशुपालको वध गर्नु, अनि राजसूय यज्ञलाई पूर्ण गरेर परमात्मा भगवान श्रीकृष्णले सुदामामाथि कृपा गर्नु, अनन्त लीलाहरूलाई समापन गरेर स्वधाम प्रस्थान गर्नु सम्मको कथालाई हामी तपाईले दशम स्कन्धमा श्रवण गर्यौँ। बोलौँ भक्तवत्सल भगवानको। एकादश स्कन्धमा 31 अध्याय मध्येका कथाहरूमा 9 योगेश्वरहरूको वर्णन छ, दत्तात्रेय स्वामीको 24 गुरुहरूको अवतारको वर्णन छ। 24 गुरुलाई सबैलाई गुरु मान्नु, सबैबाट केही न केही शिक्षा प्राप्त हुन्छ भनेर उहाँले सिकाउनु, हामी तपाईँले गर्ने आचार संहिता नियमको पालना गर्नु, भगवान श्रीकृष्ण र उद्धवको बडा दिव्य संवाद हुनु एकादश स्कन्धलाई यी कथाहरूका साथमा पूर्ण गरिन्छ। द्वादश स्कन्धमा कलियुगी राजाहरूको वर्णन गर्दै गर्दै कलियुगमा अनेक प्रकारका पापी अन्यायी अत्याचारीको साम्राज्य हुनेछ, अनि अन्तिममा केवल जोसँग सम्पत्ति छ, सम्पत्तिले युक्त भएका व्यक्तिले मात्रै संसारमा इज्जत पाउलान्, विद्याको बुद्धिको कदर हुँदैन भनेर पनि त्यहाँ बताइएको छ। अन्तिममा यो कलियुग बढ्दै गएपछि फेरि प्रलय हुनु, सृष्टि प्रलय हुँदैन तर युग परिवर्तन हुन्छ, फेरि सत्ययुग आउँछ भनेर बताइएको छ है। यस्तो प्रकारले यो बडा दिव्य कथा भागवतको कथा थाहा छ, यसलाई कहिले पनि वाचन गरेर सकिन्न। तथापि यथाधीतम यथामति जति मेरो बुद्धिले भ्यायो मैले यहाँलाई श्रवण गराउने चेष्टा गरेँ। यहाँहरूको मति बुद्धि जति छ त्यही अनुसार यहाँहरूले श्रवण गर्नुभयो, तर फल दिने भनेको परमात्माले हो। जीवनमा हामी तपाईँले अवश्य पनि यो भागवत भगवानको महिमाद्वारा, भागवतको कृपाद्वारा त्यो फल प्राप्त गर्नेछौँ। यिनै शब्द, यिनै वाणीका साथ भागवत भगवानले सबैको कल्याण गर्नुहोस्, यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्छु। ढकाल परिवारमा जो प्रमुख यजमान हुनुहुन्छ हाम्रो कृष्ण दाजु, यशोदा भाउजू, यस्तै प्रकारले कान्छो भाइ हुनुहुन्छ प्रकाश र भाउजू ममता हुनुहुन्छ, साथै दिदीहरू सबै बस्नु भएको छ। यहाँहरू सबैको यो ठुलो then हो यो भागवत भनेको। त्यत्तिकै भागवत लाग्दैन। मैले पहिलो दिन भनेको छु, भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्य पनि चाहिन्छ, धेरै जन्मको सँगालिएको त्यो एउटा पुण्य पनि चाहिन्छ। अनि यो भागवत हामी तपाईँले लगाएका होइनौँ, यो हाम्रा पितृहरूको इच्छा थियो, त्यही भएर मात्रै लागेको। त्यही भएर म यहाँहरूलाई के जानकारी गराउँछु यो परिवारलाई भने, हजुरहरूले देवताको पूजा गर्नुहोस् नगर्नुहोस्, जुनमा आस्था छ उहाँलाई गर्नुहोस्, तर हजुरले आफ्ना मातापिताको श्राद्ध गर्नुहोला, हजुरका सन्तानले सुख पाउँछन् है। मैले पिता भनेको वसु स्वरूप अरे, अष्ट वसुहरू जसको अधीनमा यो संसार छ। पिता भनेको के हो? वसु स्वरूप। अनि पितामह भनेको हजुरबा के स्वरूप भनेको रुद्र स्वरूप। शिवको पूजा गरे पनि उहाँ प्रसन्न हुनुहुने रहेछ। शिवलाई जल चढाए पनि हाम्रा पितामह यानि हजुरबा खुसी हुनुहुने रहेछ। अनि आदित्य स्वरूप भनेको चाहिँ हजुरका बुढा हजुरबा भनेको सूर्य स्वरूप हुनुहुन्छ। सूर्यलाई जल चढाउने गर्नुहोला बिहान बिहान उठेर, आँखाको तेज बढेर जान्छ, आँखामा रोशनी बढेर जान्छ। त्यही भएर पितृलाई सधैँ स्मरण गर्नुहोला। श्राद्धको दिन अल्छी गरेर केश नकाटिकन श्राद्ध गर्नुभयो भने हजुरले गरेका त्यो वर्षभरिका कर्म सबै निरर्थक हुन्छन्। जहाँ पितृ निराश भएर घरबाट फर्किनुभयो, सम्झिनु हजुरको घरमा त्यही दिनदेखि दशा लागे। जति उपाय गर्नु, जति शान्ति गर्नु, जति ग्रहको दान गर्नु, केही हुनेवाला छैन। जस्तो प्रकारले धुन्धुकारीको लागि गोकर्णले असंख्य श्राद्ध गरे पनि मुक्ति भएन, अन्त्यमा भागवत लगाउनु पर्यो। हो त्यस्तै प्रकार यो भागवतको प्रभावद्वारा हजुरहरूका घरमा भएका पूर्वज पितृहरूको पनि अवश्य गतिमुक्ति भयो, उहाँहरूको गतिमुक्ति हुन्छ। तर हजुरहरूले फेरि पनि नियममा बस्नुहोला। अब त भागवत सकिहाल्यो, जे खाँदा हुन्छ भनेर बेलुकैदेखि खाने नखाने खान थाल्नुभयो, गर्ने नगर्ने कुराहरू गर्न थाल्नुभयो भने हजुरका घरमा शान्ति हुँदैन। तर हजुरहरूले एक वर्ष भागवत भनेको चाहिँ कस्तो भने जबसम्म यो सम्मत फिर्दैन तबसम्म परीक्षण काल हुन्छ। त्यही भएर भागवत लगाएको साल ठुलो धाम जानु हुँदैन, भागवत लगाएको साल ठुलो घर निर्माणका कुराहरू भए, भागवत लगाएको साल कुनै तीर्थ व्रत आदि गर्नु हुँदैन भनेको छ शास्त्रले। किन त्यसो भन्नुहुन्छ भने भागवतको परीक्षण हुन्छ, भागवतमा कति प्रभाव रहेछ, कति शक्तिशाली रहेछ भनेर थाहा हुन्छ। त्यही भएर बताइएको छ, न गङ्गा न गया काशी, कहीँ जानु पर्दैन रे भागवत लगाइसकेपछि, गङ्गा स्नान गर्ने आवश्यक छैन, गया गङ्गा काशी कहीँ पनि जानु पर्दैन रे, घरै नै सबै तीर्थ स्वरूप बन्छ भनेको छ। हो त्यही कारण हामी तपाईँले यो भागवतको आयोजना गऱ्यौँ अनि सबै पूर्वज पितृहरूलाई स्मरण गऱ्यौँ, उहाँहरूलाई बोलायौँ, उहाँहरूलाई भागवत श्रवण गरायौँ र आफूले पनि भागवत सुनेका छौँ। त्यही भएर यो हामीले 21 कुललाई तार्ने एउटा कर्म गरेका छौँ। हजुरले यो कर्म बिटुलो नपार्नु, घरमा सकेसम्म त ती नखाने कुराहरू, काटमारका कुराहरू नगर्नु है। गर्ने त्यो बिना रहनै सकिँदैन, बाँचिँदैन भने त्यो अलगै कुरा हो। तर कतिपय कुरालाई भागवत लगाएपछि छोड्नु होला, त्याग्नु होला। भोलिका दिनमा हजुरको जीवन राम्रो हुन्छ, हजुरका बालबच्चाले सुख प्राप्त गर्छन्। अनि औँसी पूर्णिमामा बार्नु होला। औँसीमा हजुरले पितृलाई सम्झेर घरको दक्षिणपट्टि पितृका फोटा राखेर उत्तर फर्काएर राख्नु, आफू दक्षिण फर्केर पूजा गर्नु। अनि देवता र पितृलाई सँगै एउटै कोठामा नराख्नुहोस्, सुत्ने कोठा सकेसम्म मन्दिर नराख्नुहोस्। हजुरको लागि सबै कुरा राम्रो बनिया छ, तर हजुरले गल्ती के गर्नुभयो, शौचालय हजुरले सिधै पूर्वमा बनाइदिनु भयो घरको, यसलाई थोरै त्यता दक्षिण पश्चिमतिर ल्याउनु, जमिन हुने मान्छेले त्यहाँ बनाउनु, घरमा शान्ति हुन्छ। यी चारवटा कुराको ध्यान दिनुपर्छ। मन्दिर पूर्व उत्तरमै हुनुपर्छ, जहाँ पूर्व उत्तर, अनि शौचालय दक्षिण पश्चिममै हुनुपर्छ, नत्र भने घरमा शान्ति हुँदैन। तेस्रो कुरा, हजुरको खाना बनाउने ठाउँ पूर्व दक्षिणमै हुनुपर्छ। जहाँ हजुरको शौचालय छ त्यो चाहिँ जहाँ हामी सुतेका छौँ त्यो कोठा के हुनुपर्थ्यो, किचन हुनुपर्छ है। हो त्यही भएर अलिकति कुरालाई थोरै परिमार्जित गर्नुभयो भने हजुरको घरमा शान्ति अवश्य हुन्छ, हजुरको परिवारमा शान्ति अवश्य हुन्छ, हजुरका घरमा पितृको आशीर्वाद अवश्य हुन्छ र बालबच्चाले पनि प्रगति उन्नति गर्नेछन्। त्यही भएर बिहान भगवानको पूजा आराधना गर्ने गरौँ। बिहान उठेर अर्कालाई केही नदिकन आफूले नखाउँ है। मैले अस्ति छवटा कर्म भने नि यहाँहरूलाई, बिहान उठेर खाना नहुने, गर्न नहुने छवटा कर्म गर्ने। त्यस्तै प्रकारले हजुरले के के गर्नुपर्छ अरे अब यस पछाडिका कुरामा भनेको दान गर्दाखेरि सत्पात्रलाई दान गर्नु, रक्सी खाँदै आएको, डङडङ गनाउँदै आएको मान्छेलाई दान नगर्नु होला। त्यो दानले तपाईँको राम्रो गर्दैन। त्यो दान गर्नुभयो भने घर कुल सकिने डर हुन्छ। त्यही भएर दान गर्दाखेरि सत्पात्रलाई दिनुहोस्, जसले लगेर केही सदुपाय गर्छ त्यसलाई दिनुहोला। पहिलो कुरा पात्रे दानम मति कृष्ण भनेको छ।
दोस्रो कुरा भनेको यो मती भनेको बुद्धि चाहिँ भगवानमा लगाउनु होला। भागवत लगाएपछि भागवत हजुरको घरमा एउटा पुस्तक राखेर भागवत भगवानको सेवा गर्नुहोला। जहाँ मन्दिर छ त्यहाँ एउटा पिँढा राखेर त्यहाँ पूजा गर्नुहोला। अनि यो बुद्धि चाहिँ भगवान कृष्णमा लगाउनु होला। माता पिताको सेवा सत्कार र सेवा गर्नुहोला। माता पितामा सेवा भक्तिभाव भनेको श्राद्ध गर्नुहोला। औँसीको दिनमा खाने नखाने कुराहरू बार्नुहोला। औँसीको दिनमा कमसेकम पितृको लागि दियो बालिदिनु होला है। त्यति गर्नुभयो भने घरमा राम्रो हुन्छ। मैले भने पात्रे दानम मते कृष्णे माता पितृ पूजनम श्रद्धा बलिर गवाम ग्रास षड्विधम धर्म लक्षणम भनेको छ है। घरमा शान्ति हुन चाहिँ छवटा कर्म फेरि हुनुपर्छ अरे। के के हुन्छ? सत्पात्रलाई दान गर्नु, गनाउँदै आएको दुर्गन्धित व्यक्तिलाई दान नगर्नु। दोस्रो प्रकारमा श्रीकृष्णमा मती यो बुद्धि त्यहाँ राख्नुहोस्। अनि माता पिताको सेवा सत्कार र श्राद्ध गर्ने गर्नुहोस्। अनि बलि वैश्वदेव यज्ञ भनेको कुकुरलाई, कागलाई, कमिलालाई चिनी, कपिलालाई पनि चिनी खुवाइयो भने पनि घरमा सह बढेर जान्छ अरे। त्यही भएर उनीहरूलाई थोरै अन्न दिने काम गरौँ। कुकुरलाई के दिउँ? रोटी खुवाउने गरौँ। केही न केही घरमा पाकेको चिज कुकुरलाई पनि छुट्याइदिउँ। यस्तै प्रकार गाईलाई चारा, गाईलाई नखुवाइकन आफूले नखाउँ। गाई चाहिँ ड्वा ड्वा गरेर कराइरहेछ घरमा पालेको भने अनि घरमा शान्ति हुँदैन। यस्तो प्रकारले छवटा कर्म गर्नु। गाई चाहिँ पाल्न शास्त्रले साह्रै राम्रो भन्छ, तर हामी तपाईँले पाल्न नहुने दुईटा कुरो छ। कुकुर घरभित्र पालियो भने पितृको बास हुँदैन भन्नु त राधे राधे। कुकुर घरभित्र पालियो भने त्यो घरमा पितृको बास हुँदैन। एउटा कुकुरको रौँ झऱ्यो भने तपाईँका घरबाट सबै सह जान्छ भनेको छ। त्यही भएर कुकुर होस् तर घरबाट बाहिर होस्। कुकुरको स्थान भनेको घरबाट बाहिर हो। घरमा लगेर सोफामा तपाईँ सुत्ने ओछ्यानमा लगेर कुकुर राख्नुभयो भने तपाईँका घरमा सह पनि हुँदैन, पितृको आशीर्वाद पनि हुँदैन। विचार गर्नु। अनि शास्त्रले वर्जित गरेका कर्महरू छन्। के भनेको छ गरुड पुराणले भन्नुहुन्छ भने दुईटा कुरा जीवनमा नगर्नु अरे मान्छे, यदि सम्भव हुन्छ भने। के के कुरा रहेछन् भन्नुहुन्छ भने बाख्रा र कुखुरा पाल्नु हुँदैन अरे। किन हुँदैन भन्नुहुन्छ भने त्यसले तपाईँको मति बिगार्छ। तपाईँ हामीले पाल्न त पाल्छौँ तर के को लागि पाल्छौँ त भन्दा हुर्काएर यसलाई बेचेर तौलेर जे जस्तो भए पनि काटमारका कर्महरू हुन्छन्। त्यही भएर सबै कुरा अरू कर्म छन् गर्ने, बरु किराना पसल राखेर क्रय विक्रय गर्नु, तर यो मांस बेच्ने, हत्या हिंसा गर्ने कर्म गर्नुभयो भने तपाईँको घरमा कहिल्यै उँभो लाग्दैन, भएको सम्पत्ति सकिन्छ। त्यही भएर गरुड पुराणमा पनि यहाँले सुन्नुभयो होला, पहिले गरुड पुराणमा स्पष्ट लेखेको छ, जसले चाहिँ मांस भक्षण गर्छ त्यो रोगी हुन्छ अरे, छिटै रोगी हुन्छ, अनेक प्रकारको बाधा उसको घरमा आउँछ अरे। अनि जसले चाहिँ यो कुखुरा बाख्रा आदि इत्यादि छन् कुराहरू, त्यसलाई काटेमार गरेर त्यसलाई जोखेर बेच्छ, त्यो सबैभन्दा अभागी हुन्छ अरे। दुर्भग अपल विक्रेता रोगवान परमांस भोग भनेको छ। अभागी हुन्छ त्यो व्यक्ति जसले चाहिँ यी पालेर बेच्छ है। किन भन्दाखेरि काटमार गरेर जसले लगेर उसलाई यातना दिन्छ, ताडना दिन्छ, उसको चिख, उसको त्यो चित्कारले गर्दा हजुरलाई पीडा हुन्छ। त्यही भएर जीवनमा अन्य कर्महरू धेरै छन्, ती कर्मलाई अगाडि बढाएर जानुभयो भने घरमा अवश्य शान्ति हुनेछ, घरमा सुख हुनेछ र पितृको आशीर्वाद पनि हुनेछ है। त्यही भएर 7 दिनको भागवत यहाँहरूले सुन्नुभयो, 7 दिनको भागवत यहाँहरूले लगाउनुभयो। जीवनमा सबैभन्दा ठुलो सत्कर्म भनेको यहाँहरूको यही हो। त्यही भएर भागवत लगाउने कुनै समय छैन, भागवत लगाउनका निमित्त सधैँ सर्वदा हुन्छ। त्यही पनि माता पिताको पुण्यतिथिमा जसले यो भागवतको आराधना गर्छ, भागवत लगाउँछ, उसको जीवन कल्याणमय हुन्छ भनेर भागवतको वचन छ। त्यही भएर यहाँहरूको घरमा सुख होस्, शान्ति होस्, यहाँहरूका पूर्वज पितृहरूको गतिमुक्ति होस् भन्ने हामी पनि कामना गर्दै भागवत भगवानलाई उनैका श्री चरणमा अर्पण गर्दछौँ। बोलौँ भक्तवत्सल भगवानको। म अगाडि दोहोरी। संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमनस्
प्रणामो दुःख शमनस्
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
फेरि भन्नुहोला, नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख शमनस्
प्रणामो दुःख शमनस्
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ
नारायण वासुदेव।
बोलो भागवत भगवानको। आउनु हुनेछ। बोलो भागवत भगवानको।
ल भक्तजनहरू, अब यो भजनको नाच्नु होला, जमेर नाच्नु होला है त। के छ र भर, एकैछिनमा छोडिन्छ संसार, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो।
भक्तवत्सल भगवानको।
जय हो। कृष्ण झुला गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन
बोलौँ भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। सबैजना कृष्णाय गोविन्दाय
नमो नमः।
ॐ चतुर परो हरि। यहाँहरूले 7 दिनसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै केही कर्ता परिवारद्वारा फुलको थुङ्गो दिँदै हुनुहुन्छ। जोरदार तालले सम्मान गरिदिनुहुन्छ सबैजनाले। हाम्रा
फेरि पनि लाउन पाएँ है, फेरि पनि गाउँमा भन्नु पऱ्यो छैन।
चढाउनु अहिले हात जोडेर बस्नुहोस् है। ओम श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरण मात्रेण जन्म संसार बन्धन विमुच्यते। नमस्ते विष्णवे परविष्णवे नमः। समस्त भूतानामाधिभूताय भवहृदयाय लोकनाथ महतुत सर्वतत्त्व धर्मै सबै सर्वधरण धर्माधिकतमोत्मत यद्भक्तपुण्डरीकाक्षं स्तवैरचन सदा परममेव तेज परमेव तम परममेव ब्रह्म परमेव परायणं पवित्राणं यो मङ्गलं मङ्गलं पवित्रं यो मङ्गलानं च मङ्गलं देवतं देवतानं च भूतानं विष्णु नाम सर्व पाप भयापयानि नामानि गौणानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ओम विष्णवे नमः। ल अब सुरु गर्नु, त्यो चढाइदिनु त हातको पुष्प त्यहाँ पुस्तकमा।
लाला भाइ मेरो।
यहाँ सुन्नु, उयो अनुहार छोपिनु हुँदैन भगवान्को, थोरै साइड। हो त्यहाँ, हो त्यहाँ। चढाउने है, तिल चढाउँदा एउटा एउटा दाना गरेर यसो दाना गर्नुपर्छ ल त्यहाँ। ओम नमो भगवते वासुदेवाय मनमा नै जप्नु होला। भूतादि निर्धिरप्यः सम्भव भव भावनवर्त प्रभव प्रभुरीश्वर स्वयम्भू सम्रादित वृषरक्षमासन अनादि पिता तथा प्रमेय ऋषि गजबल नाम प्रभ विश्वकर्मा मानदष्ट स्तविष्ट समिरो ध्रुव अग्रय सज कृष्ण लोहिताक्ष प्रदर्शन प्रभूत स्त्री धाम पवित्र मंगल परमेशान प्राण प्राण ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूकर्म आदम मधुसूदन ईश्वरी विक्रम धर्म वेदा विक्रम क्रमानुत्तम दुरादर्श कृत कृतिरात्मवान विरचित वृषकपि रमयात्मा सर्वयोग विनिश्चित सर्वसमना सत्य समात्मा समेत सम अमोघ पुण्डरीकाक्ष वृषकर्म विषकर्म रुद्र वज्र पौरुष अमृत सुतस्थाणु क्रोध प्राण प्राण अपाम निधि वरद वायुवान वासुदेव परन्दर अशोक शरण शिर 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 अनुकूल पद्म कर्म कारण कर्ता विकर्ता अनुग्रह कर्मकृत वसर वसल वसर रत्न गर्भधनेश्वर धर्म गुप्त धर्म कृत सर्वशक्ति रमक्षरम विकात शत्रु विधाता कृत गवस्तिरिनि सत्य सत्यं भूतमहेश्वर आदिदेव आदिदेव देव सत्य गुरुतर गवद्रे गौता जनक संपदि जीवो विनियता साक्षी मुकुन्द वितकमित विक्रम सन्यास कृतमा चन्द्र जन्त परायणम सदाङ्ग सन्ध्य श्री कुमुद कुबेर कोहित कुमुद्री गुप्ता वृषभाक्ष वृषप्रियः वृषप्रिय अनिर्वात धर्म संकट समकृत श्री वत्स वत्स श्रीवास श्रीपति श्रीमता पर श्री श्री श्रीवास श्री श्री विभावना श्रीधर श्रीकर श्री श्रीमालोकन श्री सक्षर सदानंद आनंद श्री गणेश रजितात्मा नियतात्मा सत्यकृष्ण शब्द उदयन सर्वतन सदा श्री भूषाय भूषण भद्र भूषण गजगनाथन श्री कुम्भ विश्वतात्मा विश्वतात्मा अनिरुद्ध प्रतर्त प्रदन निर्गम काल निमि निरपेक्ष सूर्य सूर्य जन सूर्य कर्म त्रिक सके सबके सियारे। एउटा एउटा भेटी दक्षिणा अनि सिंगो फल, नरिवल छ भने नरिवल लिनु होला दाजुहरूले, छैन भने सिंगो फल लिनु होला। एउटा एउटा भेटी सबैजनाले लिनु, हातमा लिनुहोला, पुष्प लिनुहोला। वीर्यं तेजस विन्दति भवत्य रोगी मानव रोगात मुच्यते रोगात मुच्यते बन्धन अभय मुच्यते मापद संक्रान्ति व्रत ओम तत्सत् इति श्री महाभारते सातशतं संहितायां वैयासिकामनास्तनिके पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रं भगवत् अर्पणमस्तु। सबैले हातमा लिइराख्नु, यसो गर्नु, हातमा त्यो फल लिनुहोस् अनि भेटी लिनुहोला। म जे भन्छु त्यही कुरा जप्नुहोला, पाठ गर्नुहोला। सबैको कामना पूर्ण होस् भनेर आफ्नो आफ्नो मनोकामनालाई स्मरण गर्नुहोला। माताहरूले शिर छोप्ने चलन छ हाम्रोतिर। भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफला सर्वदा त्वया। सबैले भन्नुहोला ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम
जति छन् मरेका
अकालमा मृत्यु वरण गरेका,
अकालमा मृत्यु वरण गरेका,
सबैको गति वैकुण्ठ धाम,
सबैको गति मुक्ति वैकुण्ठ धाम।
भन्दै गरौँ श्री हरिमा प्रणाम,
भन्दै गरौँ श्री हरिमा प्रणाम।
पुराण पुरुषोत्तमाय नमः। यसो गर्नु, देब्रे हातले दाहिने कान, दाहिने हातले देब्रे कान, कान छुनु, घुँडा टेकेर भागवतमा ढोग्नुहोस्। त्यो ढोग्दाखेरि लागेको तिल हजुरको निधारमा लागोस् भने है। घुँडा टेकेर पालो पालो हो त्यसरी कान छोएर कान समाउनु हो। अपराध सहस्राणि क्रियन्ते अनिशमया दासो यामित्यमत्वा क्षमस्व परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। अब त्यो भागवतको पुस्तकलाई शिरमा उठाउनुहोस् त दाजु। सिंहासन योग होला। अब त्यो सिंहासन सहित भागवतको पुस्तकलाई उठाएर भाउजूले उता अर्को किताब पनि छ, त्यो पनि बोक्नुहोला। ल हुन्छ।
तिल चाहिँ लाग्यो न।
अहिले यहाँ राखेर शिरमा राख्नु। भाइले पनि रोक्ने, सबै कामना पूर्ण होस् भनेर सबैजनाको मनोकामना पूर्ण गरिदिनुहुन्छ भागवत भगवानले। ल एक परिक्रमा यसरी घुम्नुहोस् त। श्री कृष्ण गोविन्द नारायण वासुदेव नाथ नारायण वासुदेव कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, भागवत भगवानको, उपमन्यु गोत्रमा उत्पन्न हुनुभएर दिवंगत हुनुभएका समस्त पूर्वज पितृहरूको उद्धार।
देव।
हजुरले पूर्ण पात्रको एउटा पात्र ल्याउनु भएको छ ल, भाँडो। त्यो एउटा भाँडो ल्याउनुहोस् अनि त्यो भेट होइन।
ए हो यो।
हटाउनुहोस् त त्यहाँबाट। त्यो अगाडि भुइँको तिल पनि सफा गर्नु त। फुलले खुम्च्यो भने दोष लाग्छ। अगाडि साथ।
मामा आउनु, मामा।
आरती सब भाति। ओम जय जगदीश हरे। दाता ओम जय जगदीश हरे। युग युग पालन गर्छौ करो पदरे। हितकारी चरण शरण अब पाऊ, अभय शरण अब पाऊ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव।
पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभारती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम जय अम्बे गौरी ओ मैया जय श्यामा गौरी ओ मैया जय आनंद करणी ओ मैया जय संकट हरणी ओ मैया जय दुर्गति हरणी ओ मैया जय जय जगत जननी। तुमको निस दिन ध्यावत मैया जी को सब दिन सेवत हरि ब्रह्मा शिव जी। ओम जय जगदीश हरे। अम्बे गौरी काल हरो हर कष्ट हरो हर दुख दारिद्र्यं सब हरणं नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले। हर हर शंकर तव शरण जय जय हर हर शंकर शिव शरण। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। यानि कानि गरिदिनु होला। देवस्थानि धर्माणि ब्रह्मान्या सन्नादेहन देवन्तिका वकुल चम्पक पाटलाब्जे पुण्याग्रजाति करवीरन सार पुष्पे बिल्वा प्रबाल तुलसी दल मञ्जरी तं पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्ध पुष्पाणि देशकालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सिद्धिविनायक गणपति भगवान को, लक्ष्मीनारायण भगवान को, सियावर रामचंद्र भगवान को, राधावर कृष्णचंद्र भगवान को, पवन पुत्र हनुमान को, जगत जननी दुर्गा माता को, कैलाशपति शंकर भगवान को, राष्ट्रपति पशुपतिनाथ भगवान को, तीर्थ मुकुट मुक्तिनारायण भगवान को, गण्डकी नन्दन शालग्राम भगवान को, पाथिवरा माता को, कनकाई माई भगवती को, सप्तकोशी भगवती माई को, ग्रामाधिपति सम्पूर्ण देवदेवरालीहरूको, स्थानाधिपति सम्पूर्ण देवदेवरालीहरूको, गृहाधिपति कुल भगवानको, गृहाधिपति वास्तुपुरुष भगवानको, अष्टादश महापुराणको, श्रीमद्भागवत महापुराणको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, उपमन्यु गोत्रमा उत्पन्न हुनुभएर दिवंगत हुनुभएका समस्त पूर्वज पितृहरूको, समस्त ज्ञात अज्ञात पूर्वज पितृहरूको, भक्त उनका भगवानको, आयोजक परिवारको, उपस्थित सम्पूर्ण भक्तहरूको, धर्मको, धर्मको, अधर्मको, अधर्मको, प्राणीहरूमा, प्राणीहरूमा, विश्वको सत्य सनातन वैदिक हिन्दू धर्मको, नेपाल जननीको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। सबैजनाले पालै पालो पुष्प चढाउनु।
म भिडियो होइन म रोटी निकाल्ने वाली।
हो,
म रोटीवाली भन्नु न।
ए
रोटीवाली घिम्रेका बुहारीको सिप है यो चाहिँ।
अच्छा।
घिम्रेका बुहारीको सिप। किस्नेका छिमेकी कस्ता रहेछन् भन्यो भने किस्नेका छिमेकी यस्तै हुन् भन्छन् है।
छाया पात्र घृत छाया पात्र दर्शनी विनियोग छोड भयो भयो छोडिदिनु गइसक्यो।
भोलि कहाँ भोलि
पुष्टिवर्धन मुर्वारकमिवन्दन मित्रमुक्षमामृतात्। यसो हेर्नु क्या, अनुहार हेर्नु न,
अगाडि ल्याउनु न।
आफ्नो अनुहार हेर्नु, देख्नुभयो? नाकको बिचबाट हेर्नु त, नाक ठुलो भनेर चाहिँ मजाले देख्नु। देख्नुभयो? लु उहाँ भाउजूहरूलाई दिनु,
मजाले हेर्नु,
मजाले देख्नुभयो होइन? देख्नुभयो? लु राम्रो।
महाराजजी, नानीहरूलाई उ गर्ने पनि बाँकी छन्।
हजुर, नानीहरूलाई यतै राखेर
त्यो नानीहरू कतिखेर आउँछन्?
यता सक्नु न।
ढिलो भयो, ढिलो भयो।
अब यताको आशीर्वादपछि
अलिक खुम्लो ढोकेर किन लिन जाने मान्छेले अलिक खुम्लो थियो।
ल नानीहरू सब
मम प्रकाश पत्नी ममता तथा आत्म भगिन्यादि सहित आया दिदीहरूले मम भन्नु। अस्माकं गृहे श्रीमद् भागवत पाठ अनुष्ठानादि कर्मणि सङ्गत सिद्ध्यर्थं घृत पात्र आज्य मृत्युञ्जय देवताकं पात्र मृत्युञ्जय देवताकं नष्टं सरस्वती देवताकं सुपूजिताय यज्ञाय नमो नमः। ओम आकृष्णेन रचा वर्तमान निवेशेन मृतमर्तन चैलेन शब्दारथेन देवजाति भुवन निवेशन गामदास्य ददस्व इति प्रतिवचनं। एउटा पैसा हातमा राखिदिनु।
ठिक पारेको छ कि छैन?
अहोरात्र साथ दिनुहुने सबैलाई सम्मान गर्ने भन्नुभएको छ। सम्मान गरौँ, उहाँको ठुलो योगदान छ यस यज्ञमा। चुडा परिवारको तर्फबाट यहाँलाई सम्मान जोरदारले सम्मान गरिदिनु होला यहाँहरू सबैजनालाई। यस्तै प्रकारले यहाँलाई सम्मान अर्पण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि सम्मान गरौँ, उहाँको पनि छरछिमेकीको भूमिका अत्यन्त महत्त्वपूर्ण। त्यस्तै प्रकार भक्ति पकवान हुनुहुन्छ, हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालले सम्मान गरिदिनु होला यहाँहरूलाई हुनेछ। यस्तै हुनुहुन्छ श्याम खड्का, भान्से दाजुलाई सघाउनु हुने, साथ दिनुहुने हार्दिक अनुरोध गर्दछौँ। भागवतको प्रसाद हो, उहाँलाई पनि जोरदार तालले सम्मान गरौँ। यहाँहरूको जय जय होस्, मङ्गल होस् सबैको। यस्तै प्रकारले अर्चना कार्की हुनुहुन्छ, अर्चना कार्की बहिनीलाई पनि हामी अगाडि निम्त्याउँछौँ, उहाँलाई पनि अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मुना राई जहाँकै हुनुहुन्छ उहाँ आइदिनु होला, सबैभन्दा ठुलो कुरा हो। त्यही भएर यहाँलाई जोरदार तालले सम्मान गरौँ। समृद्धि होस् भन्ने कामना गर्दै आफन्त नाता गोता यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ। सबैको मङ्गल होस्, सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्छौँ। र सम्मान गरिदिनु होला। यहाँहरूको सबैको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धि होस्, सबैको कल्याण गर्नुहोस् भन्न चाहन्छौँ।
पुण्य भाइ तिलक बनाएको छ कि छैन?
बनाएको छैन कि रेडी छ।
तिलक बनाइदिनु त। लु अब सबैजना कर्ता परिवार पहिला नम्बर त्यो गुरुजीको हातमा।
यो पैसा
उयो दुईटा नरिवल तान्नु ल।
दुईटा नरिवल तान्नु त।
स्वाहा मे धामे वरुण धातु मेधा अग्निवायु धातु धातु मे ओम स्वाहा। यता आफ्नै आसनमा आउने, उता फर्किने अनि माथि बिचमा लगाइदिने। ओम स्वाहा भनेर लगाइदिनु। चरो मारिदिनु त एकजनाले।
लगाइदिनु।
बिचमा लगाइदिनु, लगाइदिनु। ल लगाइदिनु।
तिलक र टिका लाउने अक्षता यतै लिएर आउनु होला है।
ठिक छ। हरि ओम माये दोषे देखि मयि समिदसि तेजोसि मयि समदेहि समविश्वास। लगाइदिनु, सबै लगाइदिनु।
सबै?
लगाइदिनु। अब त्यहाँबाट लिनु, फेरि लिनु। हात टकटक्याउनु हुँदैन है अग्निमा। ओम पूर्णादर्भे परापत सुपूर्णा पुनरापत वसे भविग्रह वाइ खमुर्जङ शतक्रत ओम स्वाहा। ओम पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते ओम स्वाहा। लगाइदिनु त तिनचोटि।
अझै एकपल्ट लगाइदिनु अब।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते ओम स्वाहा। सबै लगाइदिनु बस। अब यहाँ अक्षता छ हजुरहरूको अगाडि।
गुरु।
उत्तिष्ठ
कता बस्नु अरे?
भद्रं पश्येमाक्षभिर्यजत्राः।
यहाँ आउनु न तल।
पुष्पा दिदी यहाँ आउनु त।
आउनु आउनु, यहाँ आउनु न सबैजना।
ल्याउनु तिमीहरू।
पुण्य भाइ, अक्षता र तिलक दिएर पर पठाउँ त उहाँहरूलाई। दाजु भाउजूहरू सबै।
गोविन्द गुरु रुद्रडोर मौनी धागो लिएर आउनु।
अब मेकअप गरेर फेरि पुरानो लाउने कुरो आएन, बरु अभिषेक राम्रै गरौँ। मैले भेट्नु भएन भनेको कुरो।
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ। नेपालकी छोरी हो म, यही हो मेरो घर, गुन्यु चोली पटुकी मलाई साह्रै सुहाउँछ। गुन्यु चोली पटुकी मलाई साह्रै सुहाउँछ।
दिनु होला ठाउँ, यतै आएर बस्नु।
हो त्यहाँ राख।
रातो टीका निधारमा टलक्कै टल्कियो,
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनाको तिर, सलाम भनाको तिर।
लाकुरीको ठुलो छाया, माकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
राजु खगेन्द्र सुवेदी
ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।
पिपलुलाई बरको भर, जाईलाई जुईको भर, माया माग्ने भिखारीको के को मान्नु डर, सलाम के को मान्नु डर।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
जय श्री राधा माधव। कर्ता परिवार जानु होला, उहाँ यज्ञशालामा जानु त, यज्ञशालामा पुग्नु होला।
हो, छेत्री राम।
रुमाल क्या मालुम कोटैको खल्तीमा, ए रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
कपाल क्या मालुम कैयोले कोरेर, ए कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलले जोडेर, लगाइदेऊ माया क्या मालुम दिलले जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पल पल ढाका टोपी ढल्कौला सिरैमा, पल पल ढाका टोपी ढल्कौला सिरैमा।
के के हुन्छ खै कुन्नी बैसलु बेलैमा, ओ के के हुन्छ खै कुन्नी बैसलु बेलैमा।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
ए त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त सातै जुनी मेरै, जे गरे नि तिमी त सातै जुनी मेरै।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
हे चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
डोलो बाँध्ने दुईजना होला सजिलो हुन्छ ल, अलिक छिटो हुन्थ्यो।
हात ल्याऊ। ओ त्यसरी ल, ज्ञानी भएर ल।
अक्षता अझै बनाउनु पर्छ।
सुधार अलिकति अक्षता बनाइदिनु होला।
टाउकोमा हाल्ने अनि खाने।
लाइट त्यस्तो होइन, अलिकति बढाउनु।
जाडोमा खुट्टा चिसो भइसक्यो नि, पानी खनेको नि।
यो जस्तो राम्रो, अरूको सब फेरि दुईजनाको राम्रो।
हाम्रो माया जुनीभरि छ,
हाम्रो नाता अजम्बरी छ।
आकाश र चाँदनीको यो माया कस्तो,
भावीले छैटीमा लेखेको जस्तो।
हो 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 आहा हा।
ला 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 आहा।
तिमी आयौ यो धरतीमा मेरै निम्ति माया, मेरै निम्ति माया।
यो गाउँदेखि तिमी मेरो, म हुँ तिम्रै छाया, म हुँ तिम्रै छाया।
यस्तै साथ पाइरहँ, यस्तै रहोस् मिलन,
सधैँ सधैँ हाँसी खुसी बितिरहोस् जीवन।
हाम्रो माया जुनीभरि छ,
हाम्रो नाता अजम्बरी छ।
ला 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 ला।
आँगनीमा फुलेका छन् फुल थरी थरी, फुल थरी थरी।
जिन्दगी यो मगमगायो वासना छरी छरी, वासना छरी छरी।
अपुरो थिए तिमी आयो, पुरो भयो जीवन।
अङ्गालोमा बाँधी राख मलाई जनम जनम,
हाम्रो माया जुनीभरि छ।
हाम्रो नाता अजम्बरी छ।
आकाश र चाँदनीको यो माया कस्तो,
भावीले छैटीमा लेखेको जस्तो।
सागरसँग किनाराको नाता छ जस्तो,
ओ फुलसँग भमराको साइनो छ जस्तो, अचम्बरी धरती आकाश जुन तारा जस्तो। हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ, हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। ए कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अन्जुलीमा थाप सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम चामल मुरुक, दुई मन मिलेसी यो जन त्यसै फुरुक, यो जन त्यसै फुरुक, त्यो जन त्यसै फुरुक।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
चौरी। भन्देऊ न सङ्गी हो कस्तो देखियो, भन्देऊ न सङ्गी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना। भन्देऊ न सङ्गी हो कति सुहायो, भन्देऊ न सङ्गी हो कति सुहायो।
मोहनी लाग्ला है